नमस्ते। उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, IEC College of Art and फेसनका आदरणीय संस्थापक तथा अध्यक्षज्यू, उपस्थित गुरुवर्गहरू, अभिभावकज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण आजको हाम्रो यो सेरेमनीको सो स्टपर्स हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार र आज यो विशेष दिनको हार्दिक शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूको खुसीमा खुसी साट्नको लागि आज मलाई यहाँ निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त शैलजा म्यामसँग अघि कुरा हुँदाखेरि पनि धेरैजना अहिले चाहिँ कामहरू पनि स्टार्ट गरिसक्नु भएको छ, धेरैजनाले आफ्नो ब्रान्डहरू स्टार्ट गरिसक्नु भएको छ भन्ने कुरा पनि मैले सुनेँ। तर पनि यो शैक्षिक यात्राको एउटा अध्याय तपाईँहरूको समापन भएको छ। जीवनका धेरै अध्यायहरू अब तपाईँहरूको सुरुवात हुन जाँदैछ। तपाईँहरूले यो बिचमा धेरै कुराहरू सिक्नुपर्छ, धेरै सिकिसकेका कुराहरूलाई तपाईँहरूले बिर्सनुपर्छ। कहिलेकाहीँ यो उमेरमा कस्तो हुन्छ भन्दा साथीहरू धेरै माथि पुगिसके, म त जहाँको त्यहीँ छु भन्ने खालको फिलिङ पनि आउन सक्छ। कहिलेकाहीँ मभन्दा जान्ने त कोही पनि छैन भने जस्तो पनि लाग्छ। तर यो सबै कुराहरू बिच पनि तपाईँहरूले विचलित नभइकन आफूले आफूलाई चाहिँ विश्वास गर्न नछोड्नु होला, because that is what it matters and rest is just a noise. र अर्को कुरा चाहिँ यो विश्वभर क्रिएटिभ इकोनोमीको पनि अहिले एकदम फास्ट पेसमा चलिरहेको छ। कतिपय देशहरूको मेजर इकोनोमीलाई नै यो डिजाइनिङको, फेसनको इकोनोमीले पनि ठुलो टेवा पुर्याइरहेको हुन्छ। तसर्थ तपाईँहरूको पनि यसमा ठुलो हात छ। तपाईँहरू सबैजनालाई शुभकामना फेरि दिन चाहन्छु यो कुरामा। र अर्को कुरा हामीले सुन्दै आएको चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ, टेक्नोलोजीहरू एकदम बढिरहेछ, अब क्रिएटिभ प्रोफेसन त टेक ओभर गर्छ एआईले भन्ने कुराहरू पनि हामी धेरै सुनिरहेका हुन्छौँ। तर तपाईँहरू यस कुरामा पनि विचलित नहुनुहोला, because एआईले तपाईँको क्रिएटिभिटीलाई सहयोग गर्न सक्छ, बट then तपाईँको आफ्नो ओरिजिनालिटी, तपाईँको आफ्नो थर्स्ट, तपाईँको आफ्नो क्रिएटिभिटीलाई भित्र चाहिँ सोल भर्न सक्दैन जस्तो लाग्छ मलाई। र तपाईँहरू यसमा पनि एकदमै धेरै राम्रोसँग काम गर्नुहोला। र अर्को कुरा भनेको चाहिँ तपाईँहरू आज ग्रेजुएट हुनुभएको विषयमा, जुन विषयमा तपाईँहरू ग्रेजुएट हुनुभएको छ, त्यसलाई चाहिँ किताबी नलेजले मात्र पुग्दैन, तपाईँहरूले टेक्निकल नलेजले मात्र पुग्दैन, तपाईँहरूको क्रिएटिभिटी, तपाईँहरूको इमेजिनेसन त्यही अनुरूप नै चाहिन्छ। र तपाईँहरूको इमेजिनेसनको लागि कुनै पनि बोर्डर्सहरू नभए जस्तो तपाईँहरू आफ्नो सहरमा, आफ्नो ठाउँमा, आफ्नो देशमा मात्रै कन्फाइन भएर नसोच्नु होला। तपाईँहरूको डिजाइन्सहरू हामीले ग्लोबल रनवेजमा देख्न सकौँ, तपाईँहरूको आइडियाजहरूले गर्दाखेरि चाहिँ इन्टरनेसनल ट्रेन्ड्सहरू बनोस्। म त्यो तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएको सबै अभिभावकहरूलाई पनि thank you so much भन्न चाहन्छु, किनभने मेन स्ट्रिम करियरलाई मात्र, स्टेरियोटिपिकल करियरलाई मात्र फोकस भइराखेको, उहाँहरूले प्रेसर गरिरहनु भएको टाइममा चाहिँ तपाईँहरूले क्रिएटिभ प्रोफेसनमा आफ्नो बच्चाहरूलाई जानको लागि जुन प्रोत्साहन दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र of course IEC College of Art and फेसनको principal madam and उहाँको फ्याकल्टी मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। यति राम्रो तपाईँहरूले विद्यार्थीहरू निकाल्नु भएको छ, यति राम्रो आजको कार्यक्रम भएको छ, यो देखेर मलाई एकदम धेरै हर्ष लागेको छ। र फेरि पनि म ग्रेजुएट्सहरूलाई के भन्न चाहन्छु भने आफूमा विश्वास गर्न चाहिँ कहिले पनि नभुल्नु। I am so proud of you, this country is so proud to have you. र आफ्नो कलाले, आफ्नो सिर्जनाले, आफ्नो क्रिएटिभिटीले अगाडि बढ्दै जानुहोला। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना, धन्यवाद, नमस्कार।